दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सृजनाका सुशैलीमा छौँ हामी आज र मसँग आज हुनुहुन्छ राजन ढकाल। उहाँसँग मैले कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहेँ होइन, कविताका विविध सन्दर्भका कुराहरू गऱ्यौँ हामीले होइन।
हजुर।
कविता लेख्ने मान्छेले अध्ययन पनि सँगसँगै गर्नु जरुरी छ भनेर भन्ने गरिन्छ। यहाँलाई चाहिँ कस्ता किताबहरू, कस्ता विषयवस्तु परक पक्षहरू चाहिँ अध्ययन गर्न मन लाग्छ?
यस्तो भयो, विषयवस्तु जुन कवितामा बोलिने विषयवस्तु त हामीले जुन आँखाले देखेको, समाजले भोगेको नै चित्रण बढी हुन्छ मेरो कवितामा। किन एउटा जतिखेर चाहिँ सत्य तितो नै भए पनि जुन सत्य कुरो छ त्यो हाम्रो आँखाले देखेको समाजमा भोगेकै विषयवस्तु भयो। अर्को साहित्यिक विषयमा तपाईँको जति पनि लोकलयबद्ध, जस्तो रामायणकै एउटा उदाहरण लिन्छु म, बुवाले पढ्नुहुन्थ्यो घरमा, एकदम एक दिन नारद सत्यलोक पुगे गए लोकको गरौँ हित भन्ने, मतलब एउटा एकदम छुट्टै भाव थियो त्यतिखेर भानुभक्तको रामायण। त्यो कविता सुन्दा, त्यो श्लोकहरू सुन्दा छुट्टै लाग्थ्यो कि यो कस्तो मान्छे लेख्या होलान्, यस्तो मतलब यो लेख्न सक्ने, यत्रो पुस्तक तयार गर्न सक्ने मान्छे त एउटा छुट्टै प्रतिभाको खानी, मतलब हामीले लेख्न सक्दैनौँ होला यस्तो लाग्थ्यो। तैपनि त्यस्तो त हामीले लेख्न सकेनौँ, भए पनि कम्तीमा दुई चार हार, दुई चार हार भए पनि आफ्नो मनको बह पोख्न सक्ने माध्यम बन्यो। एउटा धार्मिक पुस्तक पनि करिब करिब पढेको छु मैले, देवी भागवत, रामायण, कृष्ण चरित्र भए। अरू यता साहित्यिकको कुरो गर्दा एकदम धेरै प्रभावित भएको हाम्रो हयग्रीव सरको कविता सङ्ग्रह। स्कुल लेभलमै त्यो किताबको नाम मलाई याद छैन, तर उहाँको तल पानामा चाहिँ नाम थियो हयग्रीव आचार्य भनेर। मैले चिन्ने मौका पनि करिब करिब 70 सालतिर मात्रै चिन्जान भएको, त्योभन्दा अगाडि नै स्कुलमा 5-6 कक्षा पढ्दाखेरि नै उहाँको कविता पढेको थिएँ। कि त्यो चाहिँ एकदम शार्दुल विक्रीडित छन्द, आज पनि मलाई त्यो छन्द राम्रो ज्ञान छैन, तर प्रभावित थिएँ म उहाँको ज्ञानबाट।
खुकुरी र मान्छे कविता सङ्ग्रह थियो होइन?
सायद त्यसमा एकदम मिठो के जति पढ्ने, एउटा पढेँ अर्को पनि पढ्न मन लाग्ने, अर्को पनि पढ्न मन लाग्ने, त्यो कुनै पनि छुटाउन नसकिने खालको थियो, त्योबाट प्रभावित भएँ। अर्को हाम्रो गुरु सागर प्रसाद खतिवडा सर, हाँडीखोलामा प्रधानाध्यापक अहिले हुनुहुन्न, अहिले त उहाँ सरुवा भएर सायद बजारतिर आउनुभएको छ। हाम्रो स्कुल जतिखेर 6 कक्षाबाट चाहिँ 10 कक्षासम्म उहाँले पढाउनु भयो नेपाली, विशेष गरी उहाँकै पहलमा उहाँले के गर्नुहुन्थ्यो, तिमीहरू पनि लेखेर लिएर आऊ, तिमीहरूले पनि भन्नुपर्छ, शुक्रबार शुक्रबार चाहिँ तिमीहरूले कविता लेखेर ल्याउने, म पनि भन्छु, म पनि लेखेर ल्याउँछु, तिमीहरूले पनि लेखेर ल्याउनुपर्छ भन्नुहुन्थ्यो। अनि एकदम छिटो के सिकाउनलाई, सिकाउने एउटा कला हो उहाँको, सायद उहाँले त्यसो भन्नुभयो, हामीले लेख्न मन पनि लाग्दैन थियो, अनि उहाँले वाह वाह गरिदिनुहुन्थ्यो। सानो नै भए पनि एकदम लेखेर ल्याएपछि नै पनि ठुलो सम्मान पाउँथ्यौँ हामीले त्यहाँ स्कुलमा। र कार्यक्रम हुँदा पनि एकदम प्रोत्साहन गर्नुहुन्थ्यो। नेपाली विषयकै शिक्षक हुनुको नाताले पनि उहाँले साहित्यमा विशेष देखाउनुहुन्थ्यो कि स्कुल जीवनमा उहाँकै प्रेरणाले आइयो। स्कुलमा जति पनि कार्यक्रम हुन्थे, स्थान जित्न नसके पनि मुस्किलले दुई चारवटा पुरस्कार लियो होला स्कुलमा, तर सहभागी चाहिँ सबैमा भइयो, सहभागी गराउँछ।
हजुर, तपाईँको कागलाई बेल जुन कविता सङ्ग्रह छ त्यसको शीर्षक कविता वाचनका लागि अनुरोध गर्छु।
कविताको शीर्षक छ कागलाई बेल। यो जतिखेर संविधान जारी हुँदै थियो त्यही समसामयिक विषयलाई नै उजागर गरिएको। आजको देश अलि अगाडि बढिसकेको छ, यो अलिकति भूतलाई पनि हामीले बिर्सिनुहुन्न, भूतलाई हेरेर भविष्य जाने हो।
अगाडि बढिसकेको छ।
कागलाई बेल। हिजो त्यो जनयुद्धको समयमा स्वप्न थियो सुन्दर, संविधान रूपी महल बलियो बन्ने छ पक्का घर। जनताको यो महल भत्काउँ भनी चल्दैछ ठुलो खेल, जनतालाई संविधान एकसरी भो कागलाई जस्तै बेल। सिन्दुर यात्रासँगै भान्सा चलिगयो शास्ति सुरु भो कति। यो जतिखेर संविधान जारी भयो हाम्रो तराई बन्द भयो, सीमा बन्द भयो, नाकाबन्दी सुरु भयो। सिन्दुर यात्रासँगै भान्सा चलिगयो शास्ति सुरु भो कति। राजमार्ग सुनसान भएसरी भयो यो देशको दुर्गति। रक्तपात भयो तराई मूलमा संविधानैको फल, उच्च शिखरमा पुर्याउनु कता बनाइँदैछ बल। काम गरी खान पाइला अब भनी हर्षित थिए जन, काम गरी खान पाइएला अब भनी हर्षित थिए जन। अर्को चोट प्रहार गरेसरी भयो उठ्नै नपाइकन। काला बजारी अति चरम रूप जनता रुवायो अति। गरिबको सपना लुटेर जगमा आफू रहन्छौ कति। त्रिपालको टहरो भत्कियो हरे हेर्ने यहाँको छ र। संविधान लागू भयो यो देशमा कसले कहाँ भन्छ र। एक वर्षै त्रिपालमा बिति गयो कसुवाको छ गति। सरकार नै कमजोर भयो कि त यहाँ संविधानैको गति। गृह युद्ध सुरु भयो कि त यहाँ गोली बारुद भेटियो। संविधान पछिको मिठो सपना क्षणभरमा मेटियो।
नेताको लागि मात्र हो कि रचना भन्ने यहाँ भान भयो। माथि पुग्ने सुरसर कहाँ छ कहाँ लौ भुइँमै ताना तान भयो। आधा बजेट नेता पाल्दा सकियो, विकास कहाँ हो कहाँ। देश टुक्र्याउने खेल भयो विधानमा, दुखी छन् जनता यहाँ। देश टुक्राउने खेल जनमत बिना पारित गरियो किन? धार्मिक मिलनता रहेको देशमा निरपेक्षता हो किन? कति संविधान आयो यो देशमा उस्तै छ जनको गति। नेता मात्र मोटाएछन् किन यहाँ लिएन देशले गति। चर्का नारा मात्र के हुन्छ र यहाँ दलित मुक्ति भनी गर्छन् भाषण ठुल्ठुला सभाबीच शोषक सामन्ती पनि। शिक्षा स्वास्थ्यको हक के अर्थ रह्यो र त्यो कर्णाली तिरमा? भोको पेट सधैँ नजर आकाशमा बस्छन् सधैँ पिरमा। यातायात अरे त्यो दुर्गम बीच तुइन कति कष्ट छ। नेतालाई मात्र आएछ संविधान उतैतिर मस्त छ। गुण्डालाई राजनीतिक संरक्षण अरे कस्तो भयो यो देश। आजको दिन देख्नुभन्दा त बरु पञ्चायती थियो बेस। नियमको परिधिभित्र रहेर शासन गरिन्थ्यो त्यहाँ। आफ्नो यो अनुकूल व्याख्या गर्ने बन्दैछ कानुन यहाँ। पार्टीभित्रको अति चरम गुट कस्तो नमुना बन्यो। मस्यौदा टिपियो त्यसै त्यो फालियो कसले कहाँ के भन्यो। कहाँ गोजनको बुलन्द त्यो बोली लेखिएन नि किन? संविधानकै निमित्त देशपछि भयो बुद्धि आएन किन? संविधानकै कारण देशपछि भयो इतिहास बोल्दछ। दशकौं पहिले सफल थियो देश अतीत आफै खुल्दछ। जनमतको उच्च सम्मान गरौँ छाडौँ कबाडी खेल। जनमतको उच्च सम्मान गरौँ छाडौँ कबाडी खेल। जनमुखी संविधान भन्ने बुझियोस् नहोस् कागलाई बेल। जनमुखी संविधान भन्ने बुझियोस् नहोस् कागलाई बेल।
नहोस् कागलाई बेला, होइन? एउटा पोजिटिभ म्यासेज होस् संविधानबाट, सबैलाई समेटियोस् भन्ने यहाँको विचार रह्यो।
हजुर।
अलिकति कविता लेखनको अलिक केही समय बिताउँदै गर्दाखेरि यो लेखनबाट के प्राप्त भयो जस्तो लाग्छ तपाईँलाई?
लेखनबाट एक नम्बर त आत्मसन्तुष्टि, सबैभन्दा मान्छेको सबभन्दा पहिलो पक्ष नै आत्मसन्तुष्टि। मैले जुन एउटा चाहिँ आफ्नो मनले चाहिँ पोखेको भाव व्यक्त गर्न सकेँ कलमले, पहिलो आत्मसन्तुष्टि नै भयो। दोस्रो चिन्ने अवसर पनि पाइयो। एउटा चाहिँ मातृभूमि साहित्य समाजकोबाट यो विमोचन भयो, त्यहाँसम्म पुग्नलाई मैले जुन एउटा गति थियो, माध्यम थियो, माध्यम त कविता नै हो, कविता थिएन त म त्यहाँ पुग्दैन थिएँ। कविता भएकै कारणले मातृभूमिसम्म पुगेँ। त्यहाँबाट करिब करिब 4-5 वटा जिल्ला मातृभूमिकै नामबाट पनि गइयो कि मातृभूमिबाट आउनुभएको उहाँ चाहिँ मातृभूमि सदस्य भनेपछि छुट्टै साहित्यिक एउटा चिनजानको मात्रा बढ्यो। साहित्यिक भेटघाटमा पनि एउटा सम्पर्क स्थापना भयो। त्यसले गर्दा पनि एउटा साहित्यिक जमघटको कार्यक्रममा जस्तो अब अहिले पनि फेसबुकतिर पनि जति पनि छन् उहाँहरूले पनि भेट नै नभएको मान्छेले पनि निमन्त्रणा पठाउनुहुन्छ कि तपाईँ हाम्रो कार्यक्रममा आइदिनु होला कि एउटा त्यही साहित्यकै पाटो हुनुपर्छ, नत्र उहाँले मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्न राजन ढकाल भनेर। त साहित्यकै कारणले कागलाई बेल एउटा जुन छ फेसबुकमा त्यसले नै गर्दा पनि उहाँहरू जोडिनुपर्छ कि उहाँ पनि साहित्य व्यक्तित्व हुनुहुँदो रहेछ, उहाँलाई आमन्त्रण गर्नुपर्छ भन्ने हिसाबले आउँछ।
हजुर,
अब जान भ्याइने त्यो त आफ्नो समय पाबन्दीले भ्याएसम्म।
आफ्नो कुरा रह्यो, होइन?
हजुर।
अन्तिममा हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। एउटा कविता, प्रेम कविता वाचनको लागि अनुरोध गर्छु।
हस्। एउटा अधुरो प्रेम भनेर लेखेको छु, आफ्नै करिब करिब आफ्नै व्यक्तिगत जीवनसँग मिल्दोजुल्दो, यसमा ढाँट्या छैन त्यति।
अलिकति सोधिहालौँ, होइन? जस्तो यो कविता चाहिँ कति यथार्थिक हुन्छ, कति हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। एकदम एकदम सबभन्दा एउटा सामाजिक राजनीतिक जति पनि नजिकबाट यथार्थ चित्रण गर्न सक्ने माध्यम भनेकै कविता हो। किन मान्छेले एउटा गाई जात्रा नै कुर्नुपर्छ प्रत्यक्ष रूपमा भन्नलाई कसैलाई कि त यस्तो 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 गरे उस्तो गरे भनेर सधैँ भन्दैनन्, गाई जात्रा नै गर्नुपर्छ भने कवितालाई 365 दिन नै गाई जात्रा, कविताको माध्यमबाट चोटिलो प्रहार गर्न सकिने एउटा एकदम काल्पनिक कथामा हुन्छ धेरै, तर कवितामा धेरै कम हुन्छ। कविता चाहिँ करिब करिब एउटा यथार्थभित्रबाटै जन्मिने पाटो हो। यथार्थ नभइकन कविता काल्पनिक धेरै कम जन्मिने गर्छ। गजल जन्मिन सक्ला काल्पनिक, तर कवितामा धेरै यथार्थता नै हुन्छ।
हजुर, तपाईँको एउटा कविता, प्रेम कविता।
अधुरो प्रेम भनेर छ, प्रेम सफल हुन सकेन सायद। घोच्दो रहेछ कता कता हृदयमा टाढै भए तापनि, पोल्दो रहेछ कता कता यो मनमा गाढै नभए पनि। पहिलो प्रेम बिछोड हुँदा कहीँ कतै दुख्दो रहेछ दिल त, आफ्नो जीवनमा रमाए पनि लौ यो मन जाँदैछ उता।
सम्झना पलमा रमाउँदा आहा अतीतको त्यो क्षण, दुई मुटु एक हो भनी कसम त्यो बाचा गरेको क्षण। जङ्गल मन्दिर त्यो खोला बगरमा पर्खाइमा बस्दथ्यौँ, कस्तो होला भनी भोलि जीवनको महलमा पस्दथ्यौँ। याद आउँछ अहो त्यो दार्जिलिङमा घुम्न गएको बेला, चिसो मौसममा जोडी हराउँदा सरले कराएको बेला। व्रतको निहु गरी हरेक सोमबार मन्दिरमा भेट्दथ्यौँ, आफ्नो यो मनको तितामिता क्षण त्यही पलमा साट्दथ्यौँ। दैव नै निठुरी भयो कि त यहाँ टाढा गरायो बिच, वैवाहिक तालमेल मिलेन किन हो छुट्टी भइन् मसित। सात जुनी बिताउने कसम ती क्षणभरमा तोडियो, थाहा छैन के के भयो जीवनमा यो मन कता मोडियो। भौतिक दूर रहे पनि यो मनमा तस्बिर पुरानै रह्यो, आफ्नै जीवनमा रमाउँदा पनि खैके अचम्म भयो। सुन्दै हर्ष भयो, सुन्दै हर्ष भयो, दुख्यो मन कता बिहे हुँदैछ अरे। उनको साथ नपाउँदा विगतमा मैले जे विचार गरेँ। बिहे हुँदै सुन्दाखेरि कता कता लाग्दो रहेछ आफ्नो बिहे भइसक्दा पनि। जिन्दगी एकसाथ जिउने सपना साकार नभए पनि, खुसी साट्न सफल बनाऊ जीवनमा असल एक मित्र बनी। पुरा होस् मनको चाह हरदमा खुसी सुखी रहोस् जीवन, पुरा होस् मनको चाह हरदमा सुखी रहोस् जीवन। नयाँ जीवनीको थालनीसँगै सधैँ प्रफुल्लित मन, नयाँ जीवनीको थालनीसँगै सधैँ प्रफुल्लित मन। यो उहाँलाई शुभकामना।
हस्, धन्यवाद।
उहाँको पनि
यो कार्यक्रममा आइदिनु भयो, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भयो, विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
मलाई पनि यो कार्यक्रममा जोडिएर कम्तीमा हाम्रो जति पनि मकवानपुरवासी या देशभरि जति पनि हामी पुग्छौँ टिभी मार्फत, टेलिभिजन मार्फत, हजुर टेलिभिजन मार्फत नचिन्नु भएको ठाउँ पनि पुग्ने अवसर प्रदान गर्नुभयो। एउटा लुकेर बसेको अब एउटा किताब विमोचन भएपछि खासै रङ्गमञ्चमा आउन नसकेकोलाई एउटा बोलाएर परिचित गराउने माध्यम बनाइदिनु भयो। एउटा मेरो आफ्नो व्यक्तिगत रूपमा मेरो कविता वाचन गरेर करिब करिब एउटै स्टेजबाट यति धेरै कविता वाचन गरे पहिलो अवसर हो यो। किन एउटा स्टेजमा त एउटा दुईवटा कविता वाचन हुन्छ, त्यो कार्यक्रम सकियो, अवसर प्रदान गर्नुभयो, त्यसको लागि सरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो राजन ढकाल। अर्को हप्ता म अर्को सर्जकसँग, अर्का सर्जकसँग उपस्थित हुनेछु। हामी सिर्जना सम्बद्ध क्षेत्रका व्यक्तिहरूसँग यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। कार्यक्रमको अन्तिम चरणमा छौँ। आज प्रविधिमा सहयोग गरिरहेका मनिल महतो, आजका अतिथि राजन ढकाल, म नियमित प्रस्तोता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार,